हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 24 घण्टामा 1330 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। नेकपा यसका 16 सांसदमाथिको मुद्दा सर्वोच्चले मगायो सकल फाइल। ओलीले दिए सरकारलाई ग्रहणको संज्ञा, भने त्यतातिर नहेर्नु अशुभ हुन्छ। कुलमानविरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। र अपहरणकारी महतलाई सरकारले दियो कैद माफी। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1330 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9626 PCR परीक्षण गर्दा 1036 जना र 3966 एन्टिजेन परीक्षण गर्दा 294 गरी 1330 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो सोही अवधिमा संक्रमणबाट 5 जनाको मृत्यु भएको छ भने 1830 जना निको भएका छन्। आज थपिएसँगै संक्रमितको कुल संख्या 7,86,577 पुगेको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,053 पुगेको छ भने 7,54,000 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 21,524 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 20,164 जना होम आइसोलेसनमा रहेका छन् भने 1,360 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 335 जना आइसियु र 107 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार आज जिल्लागत रूपमा सबैभन्दा धेरै काठमाडौँमा 261, कास्कीमा 106, ललितपुरमा 98, मोरङमा 96 र सुनसरीमा 71 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै चितवनमा 68, झापामा 51, भक्तपुरमा 43, रूपन्देहीमा 39, मकवानपुरमा 20, कैलालीमा 14, नवलपरासी पूर्वमा 13 र काभ्रेपलाञ्चोकमा 11 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। नेकपा एमाले कारबाही गरेका लुम्बिनीका दुई प्रदेश सभा सहितका 16 जना सांसद पदमुक्त गर्नुपर्ने सम्बन्धी मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासले निर्वाचन आयोग, संघीय संसद सचिवालय र लुम्बिनी प्रदेश सचिवालयबाट फाइल मगाउन आदेश दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले कानुन बमोजिम प्रक्रिया पुर्याएर निष्कासन गरेका माधव नेपाल सहित 14 सांसदलाई सभामुखले पदमुक्त नगरेको र उनीहरूकै हस्ताक्षर शनाखत गरेर नयाँ दल दर्ता गरेको भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चको कारण देखाउ आदेशले नेकपा यसका सांसदको पद तत्काल जोगिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीको मुख थुन्न सरकारले पद बाँडेको टिप्पणी गर्नुभएको छ। मंगलबार मदन भण्डारीको जीवनीबारे लेखिएको पुस्तक श्वेत शार्दुल सार्वजनिकरण कार्यक्रममा ओलीले न्यायाधीश, वकिल र पत्रकारलाई पद वितरण गरेपछि सरकारको विरोधमा कसैले नबोल्ने पनि बताउनुभयो। आफ्नो सरकारको पालामा विरोध गर्ने बुद्धिजीवी र नागरिक समाजहरूले अहिले देउबा नेतृत्वको सरकारले रत्नपार्कमा बसेर वितरण गरेको जस्तो वार वार पद वितरण गर्दा पनि विरोध नगरेको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको बेला यसरी वितरण गरेको भए ओहो के हुन्थ्यो, बुद्धिजीवीहरूले के भन्थे, नागरिक समाज के भन्थ्यो। आज रमाइलो छ, सबै चुपचाप छन्, सन्चो छ, शान्त छ। अध्यक्ष ओलीले गठबन्धनले आकांक्षीलाई 25 जनाभित्र समेट्न नसकेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको टिप्पणी गर्नुभयो। सरकारले युवा पुस्तामा वर्तमान राजनीतिप्रति निराशा र वितृष्णा पैदा गर्ने काम गरेको ओलीको आरोप छ। उहाँ वर्तमान सरकारलाई ग्रहणको संज्ञा दिँदै त्यतातर्फ नहेर्न अनुरोध गर्नुभयो। सरकारतर्फ हेरी अशुभ हुने तर्क गर्दै ओलीले भन्नुभयो, जनतामा राजनीतिप्रति निराशा, वैराग्य भाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ। दिउँसै पनि ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छन्। अहिले ग्रहण लागेको छ, त्यो ग्रहणतिर हेर्ने काम छैन। यो ग्रहण लागेको छ, अशुभ छ। 25मा सहज हुन उहाँहरूलाई सहज भइराखेको छैन। देशको बहुमूल्य समय बर्बाद भो चिन्ता हो, दुरुपयोग भो चिन्ता हो। उहाँले पदका आँखा हुन्थे र आँसु हुन्थे भने शर्माएर बर्बर रुन्थे भनेर व्यङ्ग्य गर्नुभयो। दर दर रुन्थ्यो पदक, बोल्न जान्दथ्यो भने त्यसले नारा लगाउँथ्यो उफ्रिएर। जान्ने हो भने मान्छेले होइन पदकले पनि विद्रोह गर्दथ्यो, ओलीले भन्नुभयो।
विद्युत प्राविधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यससँगै अब कुलमानलाई काम गर्ने बाटो खुलेको छ। रिट निवेदक हितेन्द्र देव साक्यले कुलमानलाई काम गर्न नदिन अन्तरिम आदेशको माग गरे पनि अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको हो। यद्यपि सरकारसँग कारण देखाउ आदेश भने माग गरेको छ। प्राविधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले आफूलाई हटाएर प्राविधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई गरिएको नियुक्ति गैरकानुनी रहेको भन्दै बदरको माग गर्नुभएको थियो। सरकारले साक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधासहित सरुवा गर्दै प्राविधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई नियुक्त गरेको थियो। र अपहरण मुद्दामा कैद सजाय भोगिरहेका प्रहलाद महतले सजायबाट माफी पाएका छन्। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 522 जना कैदीबन्दीलाई सजाय माफी मिनाहा पाउँदा महतले पनि पाएका हुन्। सरकारको निर्णयपछि महत जिल्ला कारागार रामेछापबाट थुनामुक्त भएको जेलर रामकृष्ण घिमिरेले जानकारी दिए। अपहरण मुद्दामा कैद सजाय भोगिरहेका अमर टण्डनका मुख्य सहयोगी महत कम्तीमा 19वटा अपहरणका घटनामा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। 2064 साल भदौदेखि क्रमशः शिव सरावगी, सुमित शेरचन, डाक्टर आशुतोष, पवन अग्रवाल, अनित्य गुरुङ, उमेश गर्ग, दीपक अग्रवाल, ईश्वर दत्त पाण्डे, टीकाराम अर्याल, महेश मुहाराका लगायत व्यक्तिलाई टण्डन समूहले निशाना बनाएको प्रहरी रेकर्डमा छ। ती अपहरणमा मुख्य सहयोगीका रूपमा महतले काम गरेका थिए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 24 घण्टामा 1330 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। नेकपा यसका 16 सांसदमाथिको मुद्दा सर्वोच्चले मगायो सक्कल फाइल। ओलीले दिए सरकारलाई ग्रहणको संज्ञा, भने त्यतातिर नहेर्नुहोस् अशुभ हुन्छ। कुलमानविरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। र अपहरणकारी महतलाई सरकारले दियो कैद माफी। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न बिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।